भनेपछि आज चाहिँ समष्टि युवा मोर्चाको नाम चाहिँ डङडङ लेखिदिनु पऱ्यो, होइन?
आज त सबै युवा मोर्चाको काम।
आज सबै युवामा त खर्च होइन, खाना साना डल्लै।
पर हेड 3 केजी, उयो घरको फ्यामिलीमै 3 केजी त मान्छे भन्दैछु, तपाईँको त आँटा चामल त 5 केजी दियो अरे, के भयो?
पर फ्यामिली। लग्यो, दुईजनाले कम्ती लगेको थियो, आज बिहान आएर लग्यो।
एउटा तपाईँको
महेन्द्र दाजु आउनुभएको थियो नि।
एमआरको नम्बर उयो दिएको थियो।
म छु। बोलो, म बिराखने। यता होइन, त्यो त आउने हो, निक्लिने हो। तपाईँ यताबाट आउँदैन।
हजुर, महेन्द्रको पनि लान्छु।
सर, यो दिलाराम टी एस्टेटकोबाट आज कति पैसा चाहिँ पाउँदो रहेछ, कति दिनको पैसा?
दिलाराम।
हुन्छ। हराउने हराउने अन्त।
जम्मा गरेर चाहिँ यो आज चाहिँ 9-10 दिनको, 9 दिनसम्मको चाहिँ पाउँदैछ।
9 दिनको।
हजुर, अस्ति जुन चाहिँ त्यो 25 तारिकदेखि चाहिँ, 25 तारिकसम्मको चाहिँ पाएको छ। 25 तारिकदेखि उयसको चाहिँ उयो भएको छैन। त्यहाँदेखि पछिको चाहिँ हाई लेभलबाट पछि कहीँबाट उयो भयो भनेदेखि चाहिँ त्यसको पैसा फेरि दिइन्छ।
अन्त फेरि दिन्छ त्यसको बाद। अहिले चाहिँ 9 दिन कति भन्नुभयो तपाईँले?
अहिले चाहिँ जम्मा गरेर कति, 10 दिन हुन्छ होला। 10 दिन।
कति पैसाको हिसाबले पाउँदो रहेछ 10 दिन?
एकजना वर्करको त बेसी हुँदैन, उहाँ पर डे 150 जस्तो हुन्छ।
150 एक दिन, एक दिनको?
अन्त त्यहाँदेखि जम्मा गरेर 1400हरू जस्तो चाहिँ पाउँदैछ एकजनाले।
एकजनाले?
हजुर, हाइएस्ट।
हजुर, त्यो 1400 अहिले चाहिँ पाउँछ उनीहरू?
हजुर, हजुर।
एकजनाले।
हजुर।
अब बाँकी पैसा चाहिँ कहिले पाउनुहुन्छ उनीहरू?
बाँकी चाहिँ अब माथि हाई लेभलबाट कहीँबाट उयो भएपछि चाहिँ त्यो उयो
किन अहिलेको सिचुएसनमा ममता बनर्जीले पनि क्लियर भनेको छ कि जो पेमेन्ट छ, अहिले कोसिस गर्नु प्रायः कि अगर जो पिछले पेमेन्ट पनि छ त्यो पनि क्लियर गरिदिनु, किनकि अहिले जो बगानमा काम पनि भएको छैन, बेचारा उनीहरू गरिब छ होइन, पैसाको लागि उनीहरूलाई साह्रो खाँचो हुन्छ, त्यतिखेर तपाईँहरू नरोकिदिनुहोस् भनेको छ, तपाईँलाई थाहा छ त्यो कुरो। त्यसो
म्यानेजमेन्टबाट चाहिँ।
सोसल डिस्टेन्सिङ यहाँ तपाईँलाई म फर्स्ट टाइम देखाउँदो रहेछु, राम्रो खालको, मजा खालको यहाँ। यसमा सायद आँटा दिनुहुन्छ, यसमा चाहिँ चामल।
यसो भने त अलग्गै हुन्छ नि त हो। अब त्यही अब टच गऱ्यो, अनि पऱ्यो हात त रातो होला, रातै पाउनु त दिनुपर्छ नि त अरूलाई हो।
यहाँ तपाईँ चलाउनुहुन्छ यो एमआर सप?
हजुर, म चलाउँछु।
ए, तपाईँले कति केजी चामल दिनुहुँदैछ यहाँ?
मैले अहिले पर हेड गरेर 6 केजी चामल दिँदैछु।
हजुर।
अन्त आँटा चाहिँ तपाईँको 95, 90%ले आएकोले गर्दाखेरि अब तपाईँको 2 पोइन्ट समथिङ अलि भेट्दैछ है। तपाईँ 2.5 अब महिनामा 5 केजीले पाउँछ, तर अब 90% मात्रै आएकोले गर्दाखेरि सबैजना मिडियामा त्यो उयो नै छ। त्यसले गर्दाखेरि मैले झन्डै उसको 2.5 नभएर 2.3हरूले गरेर भेट्दैछ, मतलब 2 केजी ज्यादै पाउँदैछ।
त्यो गरेर अहिले अब 15को मात्रै आइरहेछ, अब बादमा फेरि 15को आउँछ।
अन्त त्यो चिनी कति दिँदो रहेछ तपाईँहरूले?
चिनी 3 केजी पर फ्यामिली गरेर 3 केजी गरेर।
पर फ्यामिली?
पर फ्यामिली 3 केजी।
पर फ्यामिली, जस्तो कि दुईजनाको परिवारको पनि 3 केजी नै, अन्त ज्यादा भयो भने 3 केजी।
3 केजी पर हेड, त्यो त हेड अफ the family हुन्छ है त्यसमा।
अन्त अर्को कुरो छ दा, यो त्यस्तो कार्डहरूको सिस्टम त तपाईँकोमा छैन नि कि जसको कार्ड डिजिटल कार्ड छ त्यसले चाहिँ 6 केजी चामल पाउँछ, जसको अर्को पहिलाको यो छ बुकहरू छ त्यसको चाहिँ कम्ती पाउँछ, त्यस्तो सिस्टम पनि छ तपाईँकोमा?
हजुर, त्यस्तो छैन।
छैन है? सबैलाई तपाईँले एक बराबर 6 केजी नै दिँदैछ?
6 केजी नै दिन्छ।
जसको कार्ड छ त्यसको पनि, जसको यो बुकहरू छ त्यसको पनि सबै?
हजुर, एवाईको 6 केजी। अब एवाई, अब आरकेएसवाई जुन चाहिँ नयाँ कार्ड छ त्यसको पनि 6 केजी पर हेड गरेर 6 केजी नै कुनै छैन, सबैले।
हजुर, त्यसमा चाहिँ मतलब कुनै यो छैन? ए हुन्छ हुन्छ हजुर, ल धन्यवाद सर।
त्यो त मान्छेको लागि त, पैसाको लागि त पुरा थुप्रिन्छ नि।
पुरा हुन्छ है।
हजुर,
तिनजना, उता तिनजना, छजना।
कि डरले नआएको पैसा। हजुर।
मनी छ।
यसमा चाहिँ तपाईँहरू के मिलाउनुहुन्छ सर खास चाहिँ?
हजुर,
यो लिस्टमा चाहिँ के मिलाउनुहुन्छ तपाईँहरू?
यो लिस्टमा चाहिँ नि हाम्रो यो लेबरको खर्चको नामहरू छ होइन, यसमा चाहिँ अब कति दिन काम गरेको छ है, त्यसमा नेट पेहरू अब हामीले हेरेर दिने गर्छौँ।
हजुर। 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 हजुर, फेरि मतलब पेमेन्ट यहाँ पनि तपाईँहरूले कति चाहिँ भएछ काम, कति दिनको भएछ काम, कति दिन काम गर्नुभएको छ त्यो त्यसमा?
यो अब खासमा अब काम चाहिँ अब यो लेबर टेम्पोररी हो यो।
हजुर।
यो त्यसलाई बिगा भन्छ है। यसमा चाहिँ अब खासमा लेबरको चाहिँ बिगाको चाहिँ खास मात्र 2 दिन मात्रै छ यसपालि।
ए हजुर।
जब अब 2 दिन बिगा सुरु भयो है, लकडाउन सुरु त्यसले गर्दाखेरि काम स्टप भयो।
सुरु भइगयो। ए हजुर, पाउँदैछ दिनहरू हुँदैछ तर त्यो यो एक्स्ट्रा छ, त्यो रोजको अलावा?
2 दिनको खर्च चाहिँ अहिले हामीले पाउँदैछौँ। हजुर।
रोजको अलावा एक्स्ट्रा हुँदैछ यो?
हजुर, यो चाहिँ टेम्पोररी हो, उता चाहिँ पर्मानेन्ट हुन्छ, यता चाहिँ टेम्पोररी।
ए हजुर हजुर, टेम्पोररी जो एक्स्ट्रा जो वर्क हुन्छ त्यसको स्पेसल वर्क जो हुन्छ उनीहरूको पतिको नि होइन?
हजुर हजुर हजुर।
हुन्छ। तपाईँ चाहिँ यो के भन्छ पैसा थाप्नुभयो आज है?
अनि के
हजुर,
त्यो तपाईँ कुन चाहिँ टी एस्टेटमा काम गर्नुहुन्छ, कुन चाहिँ गार्डनमा?
यो चाहिँ हामी दिलराम टी एस्टेट गुड्रिक गार्डनको हो हाम्रो पर्छ, स्टप होपको हाम्रो पर्छ यहाँ चाहिँ।
ए हजुर हजुर हजुर, तपाईँ चाहिँ कति पैसा थाप्नुभयो?
यसमा आज मेरो 1460 त्यस्तो थप्यो।
मतलब कति 10 दिनको भन्दैछ, जस्तो 9 दिन 10 दिनको है?
हजुर, 10 दिन हजुर, 10 दिन।
अरू बाँकी पनि तपाईँ त काम गर्नुभएको छ है?
हजुर, पऱ्यो अब
त्यसको चाहिँ पैसा पाउनु भएको छैन अहिले?
हजुर, त हामीलाई चाहिँ अहिले जति पाएको छ त्यसमा चाहिँ काम गरेको अनुसार चाहिँ दिएको छ भन्नुहुँदैछ उहाँले चाहिँ।
हजुर।
अब बादमा चाहिँ अब माथिबाट हाई लेभलबाट आएपछि हामीलाई बादमा चाहिँ अब थपेर हामी यसमा दिन्छौँ नेक्स्ट पेमेन्टमा भन्ने चाहिँ उनीहरूले गर्नुहुँदैछ हामीलाई।
ए हजुर हजुर, then next payment चाहिँ तपाईँ पुरा पेमेन्ट पाउनुहुन्छ?
हजुर, पुरा पेमेन्ट थपेर चाहिँ।
ए हजुर, हुन्छ हुन्छ।
तिम्रो बिगा के हो यो? रमेश दाजुपट्टि कि उतापट्टि? रमेश दाजु, रमेश दाजु, श्याम दाजु, यिनीहरूको आफ्नो आफ्नो छ।
जानुहोस्, तपाईँ जानुहोस्, यता जानुहोस्।
सुषमा चाहिँ यहाँ, तिमी यतै बसिराख।
यताबाट जाउनु, यताबाट जाउनुहोस्।
यताबाट चाहिँ यता, यहाँबाट यहाँ यस्तो बनाइदिएको छ, यताबाट मुन्ना यताबाट यता आउनु, यहीँ लाइनमा बस्दै गर। यिनीहरूको चाहिँ एकताल फोटो खिचिहाल्छु ल म
तपाईँहरूलाई म देखाउँदैछु सोसल डिस्टेन्सिङ, यहाँ सोसल डिस्टेन्सिङ मेन्टेन गरिरहेको छ। यहाँ तपाईँलाई यहाँ पनि देखाउँछु सोसल डिस्टेन्सिङको एउटा जो भनाइ छ, त्यहाँ सोसल डिस्टेन्सिङमा पैसाहरू थाप्ने एउटा प्रकारले लिने, त्यसो मेन्टेन गर्दै यहाँ
एकछिन लाइनमा गइरहेस् तिमी र ऊ पनि बस न एकछिन, यस बोलेको बेलामा फोटो खिचिहाल्छु म फट्टै एक दुईवटा।
तपाईँको सोसल डिस्टेन्सिङ मैले देखाएँ। यहाँ तपाईँले हेर्नुहुँदैछ लाइन लाइनमा सबैजना आफ्नो पालोका वेटिङ गर्दै।
यताबाट यताबाट जाने हौ, यताबाट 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 आएर चाहिँ योबाट चाहिँ यस्तोबाट चाहिँ ओह्रालो अर्को लाइनबाट ल। त्यस्तो भन्नु भने चाहिँ के गर्नु अब यहाँ? ऊ दिनेश दाजुलाई अगाडि राखिदिनु न, आउनु न अगाडि सर्दै जानु न, अगाडि आउनुहोस् न यहाँ, अलिक फोटो राम्रो खिचौँ भनेको खै।
तपाईँले पैसा थाप्नुभयो है? कति दिनको पैसा पाउनुभयो तपाईँले? 10 दिनदेखि 10 दिनको भन्नुहुँदैछ, 10 दिनको पाउनुभयो?
हजुर हजुर।
कति पैसा थाप्नुभयो तपाईँले 10 दिनको?
जम्मा गरेर 4110 रुपियाँ।
4110 पाएछ तपाईँले। पहिलाको पनि बाँकी थियो तपाईँको?
हजुर, बाँकी छैन।
पहिलाको पनि बाँकी थियो पैसा?
मतलब अहिले 10 दिनकै पुरा टोटल यति भएछ तपाईँको है?
10 रुपियाँ चाहिँ जिउरायो।
ए हजुर हजुर, होइन ठिकै छ, हजुर हुन्छ हजुर। तपाईँ एक्लैको चाहिँ कति थाप्नुभयो? त्यो त तपाईँ ग्रुपमा थाप्नुभयो नि।
हजुर।
एक्लैको चाहिँ कति पाउनु?
एक्लैको 1390।
1390 है?
हजुर।
त्यो एक्लैको सोधेको तपाईँलाई। हुन्छ हुन्छ।
दिनुहोस् न। यो।
तपाईँ यहाँ रासनको यो हुनुहुन्छ यहाँ बाँड्नेको?
हजुर।
यो फेयर प्राइस सब छ यहाँनिर।
हजुर।
ठाकुर प्रसाद कसको, तपाईँको नाम हो?
हजुर हजुर, मेरो एसआर हो।
ए हजुर, अन्त के भन्छ, आज रासन बाँड्नुभयो तपाईँले?
बाँडेछ।
के के बाँड्नुभयो रासनमा?
चामल, चिनी, आटा।
चामल कति दिनुभयो?
6 किलोको हिसाबले।
6 केजी मतलब कति, एकजनाको 6 केजी?
6 केजी।
दिनुभएको छ तपाईँले 6 केजी? आटा?
पब्लिकलाई सोध्नु सक्नुहुन्छ।
आटा चाहिँ कति दिनुभयो?
आटा 1 किलो।
आटा 1 केजी? पर हेड 1 केजी?
पर हेड 1 केजी।
अन्त यो आटा त अरू 5 केजीमा 2 केजी सायद अहिले दिँदैछ सबै जग्गा, तपाईँले 1 केजी मात्रै किन दिनुभयो?
ए होइन, पर हेड 2 केजी।
2 केजी दिनुभएछ होइन?
2 केजी।
तपाईँले 1 केजी?
सरी सरी, गल्ती गरेँ, 2 केजी हो।
2 केजी दिनुभएछ है। अन्त अरू बाँकीको आटा चाहिँ कहिले दिनुहुन्छ तपाईँ?
अब आरडिओ जब आउँछ त दिउँला। सेकेन्ड लट उनीहरूले एलोटमेन्ट गर्छु भनेको छ।
हजुर।
त्यति बेला आएपछि 2 केजीको हिसाबले।
2 केजी हिसाबले, अरू 5 केजीको हिसाबले दिनु होइन?
हजुर, 5 किलोको हिसाबले कुरा छ।
ए हुन्छ। चिनी चाहिँ कति दिनुभयो तपाईँले?
3 किलोको हिसाबले।
3 किलो कसरी 3 केजी? एकजनाको 3 केजी?
एक घरलाई 3।
एक घरलाई 3 केजी। अन्त कन्फर्म 3 केजी दिनुभएको छ कि सिर्फ त्यति मात्रै?
पब्लिकलाई सोध्नु सक्नुहुन्छ।
ल त होइन, म त यहाँ आएको थिएँ तर तपाईँकोमा पब्लिक अहिले छैन, त्यसले गर्दा म तर यहाँ जनचेतनाको लागि यहाँ तपाईँले देख्नुहुँदैछ यहाँ कि तपाईँलाई देखाउँदै पनि रहेछ होइन। यो जनसाधारणलाई सूचित गरिँदैछ कि तारिक 1/4 देखि सरकारद्वारा निःशुल्क रूपमा बाँटिरहेको रासनको विवरण यस प्रकारको छ। चामल 6 केजी प्रति व्यक्ति, आटा तत्काल 2 केजी छ, बाँकी चाहिँ आटा चाहिँ यहाँ लेखिदिएको छ कि जो बादमा दिनेछ, त्यो दिनुपर्छ होइन। रहल आटा महिनाको अन्तमा दिनेछ। त्यहाँ हेर्नु होला, चिनी 3 केजी प्रति परिवार होइन, रुपियाँ 13 रुपियाँ 50 पैसा गरेर दिनेछ होइन। एमआर सबहरू दोकानसँग कुनै भुलबुझ भयो भने होइन, मोबाइल नम्बरमा यसमा सम्पर्क गर्नुको लागि तपाईँको यहाँ दोकानकै अगाडि टालिदिएको छ। अब त्यसो केही प्रब्लम भयो भने होइन, यहाँ गोजुमा सोनादा पच्याङ समष्टिको चाहिँ युवा मोर्चाको छ यो पोस्टिङ गर्दैछ हजुर। त्यो चाहिँ तपाईँ पनि ध्यान राखिदिनुहोस् कि कसैले पनि बेचाराको यो यस्तो नहोस् कि कसैले इन्फर्मेसन दियोस्।
हामीले चाहिँ यो पनि गर्दैछौँ।
हजुर। होइन, त्यो त मैले देखाएको छु, हजुर।
त्यो चाहिँ नि अब जसलाई यो छैन जबरजस्ती, जसले अब मेरो तर्फबाट दुध दान दिइहाल भन्दैछ, त्यसको लागि पनि राख्दैछौँ हामी।
ए, तपाईँले दिँदैन रहेछ त्यसलाई पनि?
अब त्यो हामी लास्टमा कति हुँदैछ त्यो हामी पब्लिकलाई हामी दिँदैन, अन्त संस्थाले दिन्छ।
स्टक चाहिँ छ तपाईँकोमा? तपाईँकोमा स्टक छ अहिले? त्यो स्टक छ है?
स्टक छ नि हो।
स्टक चाहिँ कहाँ राख्नु तपाईँले खासै?
यता हो। हामी त अहिले खाना खानुको लागि
स्टकमै म एकछिन है, चामल देखाउँदै रहेछु तपाईँहरूलाई। चामल छ यहाँ है, यहाँ छ स्टकमा चामल पनि छ, आटा पनि छ है। तपाईँहरूलाई म देखाउँदै रहेछु, कम्प्लिट छ।
मेरो त पब्लिक एक एकजना पब्लिकलाई सोध्नु पनि सक्नुहुन्छ।
होइन, ठिकै छ, तपाईँ राम्रो दिँदै रहेछ, किन अब केही प्रब्लम
होइन, मेरो त एक एकजना ग्राहक, म चाहिँ यो म खुदै हेल्प गर्न चाहन्छु मान्छेलाई।
हजुर, अनि यस्तो बेलामा हेल्प पनि गर्नुपर्छ तपाईँलाई है। तपाईँले अप टु डेट दिनु, किन चाहिँ कुनै कम्प्लेन नहोस्।
मैले खुदै संस्थासँग मिली उयो गर्दैछु हामी।
ए हुन्छ हुन्छ हुन्छ।